के हो?
अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। प्राधिकरणको खोज तथा उद्धार समन्वय केन्द्रले बुधबार विज्ञप्ति जारी गर्दै 18 जनाको लास घटनास्थलबाट सङ्कलन गरिएको जानकारी दिएको छ। होठतालु सुकेकै छ, हाम्रो पैताला मुनिको जमिन मानव भाँसिएको छ, टाउको माथिको आकाश खसे जस्तो हजारौँ बिच्छीले टोके जस्तो अनुभूति भएको छ। 10,000 भोल्टको करेन्ट लाए जस्तो वा 64,000 फिट माथिबाट खसे जस्तै हामीलाई वज्रपातयुक्त अनुभूति भएको छ। भगवानको लीला अपरम्पार। अस्ति भर्खर भीमेश्वरमा माईको भीमेश्वर मन्दिरमा मूर्तिमा पसिना आएपछि धेरैले के भनेका थिए भने क्षमा पूजा पनि गरियो, हे भगवान कुनै अनिष्ट नहोस्। प्राय दायाँ बायाँ गालामा पसिना आउँदाखेरि पब्लिकलाई अनिष्ट हुन्छ भनिन्थ्यो। 72को भूकम्प पनि त्यस्तैले निम्त्यायो र दायाँमा हुँदा शासकहरूलाई, बायाँमा हुँदा पब्लिकलाई भन्ने छ। र 58 सालमा जब यतापट्टिको गालामा पसिना आयो, दरबार हत्याकाण्ड भयो, तपाईँलाई थाहा छ। त्यसकारण अब यही हुनु रहेछ। अस्ति भर्खर गणपति डिलक्सको गाडी खसेर दर्जनौँ नेपाल आमाका सपुतहरू छोराछोरीहरूले आफ्नो जीवन इहलीला समाप्त गर्नु पर्यो। आज भर्खर हेर्नु त कठै बडा बिचरा नेपाल आमाका ती सच्चा छोराछोरीहरू, तर यो देशका सक्षम इन्जिनियरहरू प्राविधिकहरूले त्यहाँ ज्यान गुमाएको अवस्था छ। अलविदा अलविदा अलविदा। जो जो बित्नुभयो उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन र उहाँहरूको परिवारजनप्रति, शोक सन्तप्त परिवारजनप्रति हार्दिक संवेदना। र नेपालमा थोत्रो इन्जिन भएका, कबाडीमा तब्दिल भएका 1970को दशकमा युरोप अमेरिकामा चलाउने विमानलाई यहाँ ल्याएर राम्रो बडी लगाएर अनि हेर्दा एकदम उत्कृष्ट प्लेन देखाएर उडाउने काम किन गर्नुहुन्छ? नागरिकको ज्यान किन लिनुहुन्छ?
आज इन्डियाबाट यतिवटा प्लेन आयो अरे, चाइनाले यतिवटा दियो अरे, युरोपले दियो अरे, त्यो दियो चाहिँ कस्तो दियो त? के हामी कबाड पनि हावामा उडाउन सक्छौँ त? कहिले बस झर्ने, कहिले एयरपोर्टमा मानव क्षति हुने, उता अब दोलखामा भीमसेनमा अब पसिना आउने होइन। यो कुराले गर्दा म चाहिँ के भन्छु भने प्राकृतिकले पनि हामीलाई अलिकति गडबड बनाउँदैछ होइन।
बाँच्न सफल हुनुभयो, त्यो उहाँको भाग्य। अर्को हिसाबले भयङ्कर दुर्भाग्यशाली जसले त्यति धेरै आफ्ना सहयोद्धा सहकर्मीहरू गुमाउनु पर्यो। कस्तो हुन्छ भन्नु त, यात्रामा सँगै गएका साथीहरूको साथ छोड्दा त मान्छेको मन खिन्न हुन्छ होइन। सँगै यो यात्राभरि यात्रा गरियो, आज तपाईँ त्यहाँ बस्नुहुने भयो, मेरो साथी फेरि भेटौँला, टाटा बाई बाई भन्छन् भने सधैँको लागि अलविदा गर्नु पर्यो नि। त्यो पनि घाइते अवस्थामा कस्तो भयो होला। फेरि उहाँ पनि जीवन र मृत्युको बिचमा लडिरहनु भएको छ। सक्षम इन्जिनियरहरू, प्राविधिकहरू, त्यो वास्तवमा भन्ने हो भने एउटा प्राविधिक उडान पनि थियो। त्यो विमानमा मर्मत सम्भार गर्नु थियो, पोखराको ह्याङ्गरमा लगेर राख्नु थियो, त्यहाँ मर्मत गर्नु थियो। एकजना पाइलट, त्यो पनि केएमसीमा तपाईँले अघि भनिहाल्नुभयो, आकस्मिक कक्षमा आइसियुमा उपचाररत छन्। आयो, टप्प टिप्यो, मिति पुग्यो, टारेर टारिन्न थियो। नेपालमा विमान दुर्घटनाको दुर्दान्त इतिहास केलाउँदा पहिलो विमान 2013 सालमा डाकौडाको विमान दुर्घटना भएको थियो।
दर्शकवृन्द, आज मात्रै सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएको छ। तीमध्ये 19 जना सवार थिए भने पाइलट एकजना चाहिँ यति बेला चाहिँ बाँच्न सफल भएका छन्। उनको चाहिँ उपचारको क्रममा केएमसी अस्पतालमा आइसियुमा अहिले उपचार भइरहेको छ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओली घटनास्थलमै पुगेर त्यहाँको स्थलगत बुझिएका छन्। आज विशेष गरेर फेरि फेरिमा रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ पुण्य गौतम र रविरत्न चुडाल, दुवैजनालाई स्वागत छ।
हृदयबाट thank you so much.
पुण्य सर, आज जसरी सौर्य विमानको जहाज दुर्घटना भयो, त्यहाँमध्ये 19 जना यात्रुहरू थिए भने 18 जनाको यति बेला चाहिँ शव टिचिङमा लगिएको छ पोस्टमार्टमको लागि। यो विषयमा कसरी तपाईँले आफ्नो व्यक्त गर्नुहुन्छ दुःख अथवा केही?
अब यो अत्यन्तै पीडादायी, मृत्युतुल्य पीडादायी समाचार सुन्दा हाम्रो वास्तवमा भन्ने हो भने नौनारी गरेकै छ, होठतालु सुकेकै छ, हाम्रो पैताला मुनिको जमिन मानव भाँसिएको छ, टाउको माथिको आकाश खसे जस्तो हजारौँ बिच्छीले टोके जस्तो अनुभूति भएको छ। 10,000 भोल्टको करेन्ट लाए जस्तो वा 64,000 फिट माथिबाट खसे जस्तै हामीलाई वज्रपातयुक्त अनुभूति भएको छ। I have no words, म शब्दमा कसरी वर्णन गरौँ।
भगवानको लीला अपरम्पार। अस्ति भर्खर भीमेश्वरमा, माईको भीमेश्वर मन्दिरमा मूर्तिमा पसिना आएपछि धेरैले के भनेका थिए भने क्षमा पूजा पनि गरियो, हे भगवान कुनै अनिष्ट नहोस्। प्राय दायाँ बायाँ गालामा पसिना आउँदाखेरि पब्लिकलाई अनिष्ट हुन्छ भनिन्थ्यो। 72को भूकम्प पनि त्यस्तैले निम्त्यायो र दायाँमा हुँदा शासकहरूलाई, बायाँमा हुँदा पब्लिकलाई भन्ने छ। र 58 सालमा जब यतापट्टिको गालामा पसिना आयो, दरबार हत्याकाण्ड भयो, तपाईँलाई थाहा छ। त्यसकारण अब यही हुनु रहेछ। अस्ति भर्खर गणपति डिलक्सको गाडी खसेर दर्जनौँ नेपाल आमाका सपुतहरू छोराछोरीहरूले आफ्नो जीवन इहलीला समाप्त गर्नु पर्यो। आज भर्खर हेर्नु त कठै भरा बिचरा नेपाल आमाका ती सच्चा छोराछोरीहरू, ती सक्षम इन्जिनियरहरू, प्राविधिकहरू, त्यो वास्तवमा भन्ने हो भने एउटा प्राविधिक उडान पनि थियो। त्यो विमानलाई मर्मत सम्भार गर्नु थियो, पोखराको ह्याङ्गरमा लगेर राख्नु थियो, त्यहाँ मर्मत गर्नु थियो। एकजना पाइलट, त्यो पनि केएमसीमा तपाईँले अघि भनिहाल्नुभयो, आकस्मिक कक्षमा आइसियुमा उपचाररत छन्, आफ्ना सारा साथी गुमाउनु भयो। भगवानको लीला हेर्नु त कवि शिरोमणि लेखनाथ पौडेलले भन्नुभएको थियो नि, आयो टप्प टिप्यो मिति पुग्यो टारेर टारिन्न थियो। अब म अलिकति यो के भएको रहेछ सत्य तथ्य छोटो या तपाईँहरूलाई सूचनामूलक जानकारी गराएपछि रविजीले बोल्नुहुन्छ। र यो यस्तो छ समाचार। सौर्य एयरलाइन्स दुर्घटनामा 18 जनाको मृत्यु, क्याप्टेन बाँचे। काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। प्राधिकरणको खोज तथा उद्धार समन्वय केन्द्रले बुधबार विज्ञप्ति जारी गर्दै 18 जनाको लास घटनास्थलबाट सङ्कलन गरिएको जानकारी दिएको छ। दुर्घटनामा कप्तान 37 वर्षीय मनिष शाक्यको उद्धार गरिएको प्राधिकरणले जनाएको छ। उनको काठमाडौँ मेडिकल कलेज केएमसीमा अस्पतालमा उपचार भइरहेको जनाएको छ। घटनास्थलबाट निकालिएको शव त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा लगिएको छ। प्राधिकरणले जारी गरेको विज्ञप्ति अनुसार सौर्यको 9 NAAMI CRJ 200 call साइनको जहाज बुधबार बिहान 11:11 मिनटमा पोखराको लागि उडेको थियो। जहाज रनवे 2 तर्फ उडेको र पूर्वतर्फ रनवे 20 नजिकै दुर्घटना परेको विमानस्थलले जनाएको छ। जहाज उड्ने बित्तिकै दाहिनेतिर मोडिएर रनवेको पूर्वमा दुर्घटना भयो र त्यो त्यहीँ फत्रक्कै चरो जस्तै खस्यो। हेर्नुहोस्, नेपालमा विमान दुर्घटनाको दुर्दान्त इतिहास केलाउँदा पहिलो विमान 2013 सालमा डाकौडाको विमान दुर्घटना भएको थियो, मेरै जिल्ला बाराको सिमरामा। यहाँ ठुल्ठुला अन्तर्राष्ट्रिय विमान पनि दुर्घटना भए। के लाग्छ अब हुनी उनामी दैव हुनीहार दैव नटार। घ्याङफेदीमा दुर्घटना भयो, भट्टे डाँडामा पिआईको विमान दुर्घटना भयो, घ्याङफेदीमा थाई एयर दुर्घटना भयो। 2 वर्ष अगाडि मात्रै प्लेन दुर्घटना हुँदा कति मान्छेले जीवन गुमाउनु भयो, पशुपति शर्मा बाल बाल बाँच्नुभयो। आज यो देशमा हुन त हरेक मान्छेको जीवनको भ्यालु उत्तिकै हो, तर यो देशका सक्षम इन्जिनियरहरू, प्राविधिकहरूले त्यहाँ ज्यान गुमाएको अवस्था छ। अलबिदा अलबिदा अलबिदा। जो जो बित्नुभयो उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन र उहाँहरूको परिवारजनप्रति, शोक सन्तप्त परिवारजनप्रति हार्दिक संवेदना। र नेपालमा थोत्रो इन्जिन भएका, कबाडीमा तब्दिल भएका 1970को दशकमा युरोप अमेरिकामा चलाउने विमानलाई यहाँ ल्याएर राम्रो बडी लगाएर अनि हेर्दा एकदम उत्कृष्ट प्लेन देखाएर उडाउने काम किन गर्नुहुन्छ? नागरिकको ज्यान किन लिनुहुन्छ? अब नागरिक उड्डयन प्राधिकरण यसको लागि जिम्मेवार हुनुपर्छ। अब यहाँ सरकारलाई दोष दिइहाल्छन् एकाथरी मान्छेले। हेर्नुहोस् है, विज्ञानसँग त यो कुरोको साइनो छैन। सम्माननीय प्रधानमन्त्री जो असाध्यै भावुक हुनुहुन्छ, संवेदनशील हुनुहुन्छ, उहाँ एयरपोर्टमा पुगेर उहाँले जे गर्नुपर्छ आफ्नो कर्म, श्रद्धाञ्जली आदि इत्यादि अर्पण गर्नुभयो। र यसमा कसैको दोष छैन, कहिले मौसमको दोष हुन्छ, हाम्रो डाँडा पाखा छ, जस्तो गरे पनि शून्य दुर्घटना गराउन हामी खोज्छौँ, दुर्घटना नहोस्, तर पनि भइदिइहाल्छ काहीँ न काहीँ। अब बाँकी कुरा उहाँबाट पनि सुनौँ।
ओके रवि सर, यो आज जसरी यो घटना नघट्नु थियो तर घटिहाल्यो, केही दुःख व्यक्त अथवा उहाँका घर परिवारलाई केही?
म त म त अब यहाँ पुण्य दाईले भन्दा भन्दै रोइराखेको छु।
भन्न चाहनुहुन्छ?
एउटा मानव क्षति हुनु भनेको सबैभन्दा ठुलो क्षति हुनु हो। र जुन अहिले पुण्य दाईले भन्नुभयो, जुन विदेशबाट ल्याइएका इन्जिनियर हुन्छन्, बाहिर यहाँ पेन्टिङ गरेर चाहिँ तपाईँको नयाँ बनाएर चलाइन्छ, यो चाहिँ तपाईँको एकदम अराजकता भइराखेको छ। किन यो बार बार आएको छ यो विषय। यो विषयले तपाईँको नेपाली जनताको मुटु पोल्छ यो विषयले, किनभने एउटा मानवको अन्त्य हुनु पनि धेरै ठुलो क्षति हुनु हो। यहाँ त तपाईँको कहिले बस झर्ने, कहिले एयरपोर्टमा मानव क्षति हुने, उता अब दोलखामा भीमसेनमा अब पसिना आउने होइन। यो कुराले गर्दा म चाहिँ के भन्छु भने प्राकृतिकले पनि हामीलाई अलिकति गडबड बनाउँदैछ होइन। त्यो हिसाबले गर्दा म के भन्छु भने सम्माननीय प्रधानमन्त्री तत्कालै घटनास्थलमा पुगेर उहाँहरूका आफन्तहरूलाई एउटा संवेदना दिएर, एउटा शान्ति दिएर जुन तरिकाले उहाँले गर्नुभयो त्यो पनि हामीले प्रधानमन्त्रीज्यूलाई सम्मान गर्नुपर्छ। र जो एयरपोर्टको जिम्मा लिन्छ, जसले यो उडानप्रतिको चाहिँ सुरक्षा लिन्छ, जस्तो वायु, जस्तो अब अहिले बर्खाको समय पनि छ, हरेक चिज हेरेर एउटा हावामा कुद्ने चिजलाई चाहिँ हामीले धेरै निगरानी राखेर चाहिँ चलाउनु पनि पर्छ। र यो जुन थोत्रे इन्जिन ल्याएर कहिले इन्डियाबाट ल्याउने, कहिले चाइनाबाट ल्याउने, कहिले युरोपबाट ल्याउने, कहिले अमेरिका, त्यहाँ फ्याँकेका कबाडहरू यहाँ ल्याएर चलाइएको छ। त्यो हिसाबले गर्दाखेरि ती कबाड त हावामा उड्न सक्दैनन्, हरेक इन्जिन पार्ट पूर्जाहरू जाम भइसकेका हुन्छन्, पाइलटलाई पनि त्यस्तो थाहा हुँदैन। त्यो हिसाबले गर्दा म के भन्छु भने जसले एयरपोर्टलाई हेरेको हुन्छ, जसले जो अब एयरपोर्टको पनि त मन्त्री हुन्छ होला, एउटा वायुको एउटा निरीक्षण गर्ने इन्जिनियरहरू हुन्छन्, विज्ञहरू हुन्छन्, त्यो प्लेन कसरी चाहिँ दुर्घटना हुन्छ, त्योबाट कसरी बचाउने भनेर यो सम्पूर्ण कुरा चाहिँ मानव क्षति हुन दिनको लागि चाहिँ त्यही मानवले नै गर्नु पर्यो। किनभने यो त मानवले नै बनाएको हो नि त, यो त भगवानै मानव हुन्छ नि त। एउटा खिडिक्क गऱ्यो भने बत्ती बल्छ, हावामा प्लेन कुद्छ होइन, बाइक कुदाउँछौँ हामी भने सबै कुरा जे चलाउने पनि पाइलटै हुन्छ। त्यो हिसाबले गर्दा सबै कुरा पाइलटमाथि मात्रै दोष आउँदैन। त्यो भित्र भएका इन्जिनहरू, त्यो सामान कहाँबाट आयो, कुन ठाउँबाट आयो, त्यसको डेट हुन्छ होला। त्यो हिसाबले गर्दा म चाहिँ के भन्छु भने यो एकदम अराजकता हो। र सम्माननीय प्रधानमन्त्री अहिले आउनुभएको छ, यी सम्पूर्ण विषयलाई लिएर सबै कुरालाई समेटेर चाहिँ प्रधानमन्त्रीज्यूले केही गर्नुहुन्छ भन्ने चाहिँ अहिले नेपाली जनतामा आश पनि पलाएको छ। जस्तो यो हुनु पनि एक किसिमले राम्रो हो, किनभने अब यसमा आवाज उठ्छ। किनभने भाइ प्लेन होइन, मतलब यो हुन, यो मतलब एउटा प्लेन दुर्घटना हुन्छ नि, अनि आवाज निक्लिन्छ भनेको।
होइन, राम्रो चाहिँ नभनौँ, यति बेला देश नै दुःखमा डुबेको छ।
मैले तपाईँलाई यो राम्रो मानव क्षति त भइसक्यो। अब हो त्यो चाहिँ तपाईँको के हुन्छ भने अब आवाज उठ्छ।
नकारात्मक शिक्षा।
अब यहाँ केही केही व्यक्तिहरूले कस्तो आवाज उठाउँछन् भने यहाँ भरेदेखि नेतालाई सराप्न थाल्छन् यो विषयमा। त्यो हिसाबले गर्दा एउटा मानव क्षति भइसके पछाडि जुन यी प्लेनहरू चाहिँ कसरी आउँछन् त? मैले बार बार सुन्ने गरेको छ हामीले कि आज इन्डियाबाट यतिवटा प्लेन आयो अरे, चाइनाले यतिवटा दियो अरे, युरोपले दियो अरे, त्यो दियो चाहिँ कस्तो दियो त? के हामी कबाड पनि हावामा उडाउन सक्छौँ त? सक्दैनौँ नि। त्यो हिसाबले गर्दा ब्रान्ड ल्याओ, जसले यो किनेर जसले यो प्लेनको कारोबार गर्छ, जसले हेलिकप्टरको कारोबार गर्छ, यी बिजनेसम्यानहरूले चाहिँ के बुझ्नु पर्यो भने राम्रो चिज ल्याओ। किन एउटा मानव मर्नु पर्दाखेरि पनि देशलाई धेरै ठुलो घाटा हुन्छ। किन मानवको अन्त्य हुनु भनेको राम्रो चिज होइन। आफ्नो काल आएर मऱ्यो भने एकछिन रोइन्छ, त्यहाँ हेर्नु त एकैछिनमा 18-19 जना च्याट। अब हेर्नु टिचिङमा रबासी छ, एयरपोर्टमा रबासी छ भने त्यो हिसाबले गर्दा मानव क्षति नहुनको लागि यी चिजहरूलाई रोक्नको लागि हामीले यी विज्ञहरूमाथि आवाज उठाउनुपर्छ। जसले एउटा यो एयरपोर्टलाई हेरेको हुन्छ तीमाथि पनि हामीले आवाज उठाउनुपर्छ र सम्पूर्ण कुरालाई समेटेर हामी अगाडि बढ्नुपर्छ। यो कुरा हामीले अहिले तत्कालीन हाम्रा प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीलाई पनि यो कुरा हामीले जानकारी गराउनुपर्छ। यस्ता कुरामा कडा से कडा कारबाही गर्नुपर्छ।
ओके पुण्यजी, तपाईँसँग जान चाहे, जसरी आज पाइलट मात्रै एकजना अहिले बच्न सफल हुनुभएको छ, उहाँको चाहिँ आइसियुमा यति बेला चाहिँ उपचार भइरहेको छ। अब प्रश्न मान्छेले कतिले के उठाउन थाल्छन् भन्दाखेरि यो पाइलट चाहिँ कसरी बच्यो, अरू सबै कसरी तिनीहरूको निधन भयो पनि भन्न सक्छन् क्या।
अब यस्तो हो, यो एउटा नितान्त दैविक दुर्घटना हो। प्राविधिक हिसाबले इन्जिनमा गडबडी आयो, दुर्घटना हो। अब उहाँलाई के भन्ने हो, अब एक हिसाबले बाँच्न सफल हुनुभयो, त्यो उहाँको भाग्य। अर्को हिसाबले भयङ्कर दुर्भाग्यशाली जसले त्यति धेरै आफ्ना सहयोद्धा सहकर्मीहरू गुमाउनु पर्यो। कस्तो हुन्छ भन्नु त, यात्रामा सँगै गएका साथीहरूको साथ छोड्दा त मान्छेको मन खिन्न हुन्छ।
होइन, सँगै यो यात्राभरि यात्रा गरियो, आज तपाईँ त्यहाँ बस्नुहुने भयो, मेरो साथी फेरि भेटौँला, टाटा बाई बाई भन्छन् भने सधैँको लागि अलविदा गर्नु पऱ्यो नि। त्यो पनि घाइते अवस्थामा कस्तो भयो होला। फेरि उहाँ पनि जीवन र मृत्युको बिचमा लडिरहनु भएको छ। उहाँलाई भगवान्ले जीवनदान गरून्। हामी भगवान् श्री पशुपतिनाथको यो पावन पवित्र पाशुपत क्षेत्रमा बसेर यो कामना गर्छौँ। अब मूल कुरो भनेको या केही धन्दा सेठ हवाई माफियाहरूले के गरिदिए भने यहाँनिर सरकारको कुनै भूमिका छैन है, सरकारलाई नमुछौँ। हवाई माफियाहरूले कमिसनको रफू चक्करमा युरोपमा कबाडीमा जाने अथवा अमेरिकामा कबाडीमा जाने ती विमानहरू खरिद गरेर ल्याए र विभिन्न प्राइभेट, यो त प्राइभेट कम्पनीको कुरा पनि हो नि, यहाँ सरकार मात्रै जोडिँदैन, सरकारले अनुगमन गर्ने हो, नियमन गर्ने हो, इन्जिन ठिक छ छैन, दक्ष प्राविधिकलाई जाँचबुझ गर्न लगाउने हो। एउटा गाडी चल्नको लागि अगाडि पेट्रोल कति छ होइन, अनि उसको कन्डिसन के छ, अनि त्यसपछि त्यसको चालक छ, चालकको शारीरिक मानसिक अवस्था के छ, त्यो चेक गर्ने कुरा आइरहेको छ भने नाइट बस चलाउँदा वा डे बस चलाउँदा गणपति डिलक्सको हेर्नु त त्यत्रो बिजोग भयो भने यो त प्लेन हो, या त अब एयर फ्युल एयर इन्जिन कस्तो छ, त्यसको राडारमा त्यो कति आउँछ, के गर्छ, त्यो सारा चेक जाँच हुन्छ, टेक्निकल कुराहरू, एउटा नट बल्टुको पनि हिसाब हुन्छ। लगभग यो धेरै ठुलो रिसर्च, साइन्टिफिक रिसर्च पछि मात्रै प्लेनको आविष्कार भएको। राइट दाजुभाइले पहिलोचोटि विमान आविष्कार गरेपछि कति मोडिफाई भएर आएको छ। हो, हाम्रो देशमा के भने एउटा हामी असाध्यै प्राकृतिक सुन्दरता, टोनी हागनको भाषामा स्विजरल्यान्ड बेहुली जस्तो सजाइयो, तर Nepal natural beauty, natural beauty हुँदा पनि यो डाँडा पाखा मौसम यसले कहिलेकाहीँ साथ दिँदैन विमानको उडान भर्न। एउटा अभिशाप त्यो पनि हो दुर्घटना हुनुको पछाडि। दोस्रो भनेको पाइलटको शारीरिक मानसिक अवस्थिति। एउटा सन्की पाइलटले अमेरिकामा गर्लफ्रेन्डसँग बिछोड भयो भनेर लगेर विमानै ठोक्काइदिएर 200 मान्छे चिलिम चाट सुहा भए। हेर्नुहोस् है, ती मान्छेले जीवन गुमाउनु पर्यो सदाको निम्ति। एउटा सन्की पाइलट आफू सिद्धिन्छु भन्दा सबैलाई सिद्धाइदियो। यहाँ त्यस्तो पनि होइन, यहाँ डाँडा पाखामा पनि ठोकिएको होइन। यहाँको समस्या के देखिन्छ भने प्लेनको कन्डिसन ठिक थिएन भने ओ त्यो परीक्षणको लागि उडान भर्न कसले अनुमति दियो, किन उडान भरियो, याद गर्नु होला यसमा।
परीक्षणको लागि पोखरा लगिँदै थियो।
र कतै यो कमिसनको रफू चक्करमा यस्ता झ्याम्पट कबाडीमा तब्दिल हुने टाइपका प्लेन ल्याएर यहाँ नागरिकको जीवनलाई नि स्वाहा पार्ने यो खेल कसले खेल्यो, म भन्छु। अनि हाम्रो फर्स्ट क्लास रनवे छैन यहाँ। हेर्नु, अन्तर्राष्ट्रिय विमानस्थलमा हुनुपर्ने रनवे ल ठिकै एनकेन प्रकारेण ठिकै होला, त्यो पनि फर्स्ट क्लास छैन। डोमेस्टिक एयरपोर्टमा जानुहोस् तपाईँ ठाउँ ठाउँमा, त्यहाँ रनवे कस्तो हुन्छ तपाईँलाई थाहा छँदैछ, ऊ यहाँ खाडाङ खुडुङ भएको सडक जस्तो हुन्छ। भन्ने बित्तिकै हामी कहाँ रनवे ठिक छैन, मौसमले धोका दिँदा जबरजस्त उडाइन्छ। तेस्रो प्राविधिक रूपमा त्यहाँ कतिजना इन्जिनियरले ल ठिक छ भनेपछि अनि त्यो उडाउने हो, हचुवामा उडाउने, ह्याङ्गरमा राखेर उहाँ लगेर मर्मत गर्न लगेको विमान न हो। फेरि यो संयोग के पऱ्यो भने 2 वर्ष अगाडि पनि पोखरामै भएको थियो। अब त्यतिखेर मेरो भयङ्कर गुनासो के भने केही सोसियल मिडियाकर्मी साथीहरू पीडित परिवारका बुम कोच्याउँदै कस्तो अनुभूति भइरहेको छ भनेर सोध्दै हुनुहुन्थ्यो। यस्तो नगर्नुहोस्, मानवताको लागि प्लिज तपाईँहरू यो घटिया काम नगरिदिनु होला। तपाईँको 1 लाख भ्युज बढ्ला के होला, यो it's doesn't matter.
हस्
भीमेश्वरमा जुन पसिना आयो, अब यो त हुनु नै थियो बिचरा। अब हामी ठुलो दुर्घटनाबाट गुज्रिनु थियो, गुज्रियौँ होइन। अब के गर्ने, अब कठै बडा बडा बिचरा। अब म भन्छु खबरदार, यो घटनालाई सरकार विरोधी एजेन्डा बनाएर आँसुको व्यापार गरेर तुच्छ राजनीतिक प्रतिशोध साध्ने काम कसैले गर्छ भने त्यो सिधा नर्क खस्छ।
हस्, तपाईँहरू दुवैजनालाई समय संवादको लागि धेरै धेरै धन्यवाद।
थोरै ल थोरै अलिकति तपाईँको एउटा कुरा के हुन्छ भने कहिलेकाहीँ हामी प्लेन चढ्ने गरेका छौँ दाइ, टिकट बेच्दा पनि यिनीहरू नाइट गाडीको टिकट जस्तो बेचे जस्तो गर्छन्।
ओके ओके।
तपाईँको त्यो प्लेन उडाउँदाखेरि पनि त्यही मजाक भइराखेको छ, डोमेस्टिकमा है, इन्टरनेसनलमा भनेको होइन मैले।
कहिले चरा ठोकिन्छ,
कहिले चरा ठोकिन्छ। जब यिनीहरूको मौसम ठिक नभएपछि यिनीहरू जबरजस्ती पनि उडाउँदा रहेछन्। 4 घन्टा लेट भयो भने राति 12 बजे पनि उडाइदिन्छन् यिनीहरू।
अस्ति हर्क साम्पाङको प्लेन झन्डै त्यस्तो भएको थियो।
ल हेर्नु, अनि त्यहाँबाट तपाईँको हामीले चाहिँ के बुझ्नुपर्छ भने जुन यो एयरपोर्टभित्र चाहिँ लापरवाही हुन्छ नि, यो लापरवाहीलाई चाहिँ हामी जनताले पनि आवाज उठाएर रोक्नुपर्छ।
एयर ट्राफिक कन्ट्रोलको विषय पनि छ, एयर ट्राफिक कन्ट्रोल।
हो एकदम यो हामीले बुझेका छौँ, किनभने कहिलेकाहीँ हामी उड्छौँ नि, त्यहाँ हेर्नु तपाईँको प्लेन 4 घन्टा लेट आउँछ भन्छन्, राति 12 बजे पनि यिनले एउटा प्लेन तुरुन्त गरेर त्यही प्लेन आएर फेरि त्यसैले लान्छ दाइ। किन त्यसको इन्जिन नापेका हुँदैनन्। यिनलाई सिर्फ के छ भने टिकट काटो, प्लेनमा चढाउ, दिनमा 10 चोटि बोक, नाइट गाडीको जस्तो। त्यो हिसाबले गर्दा एउटा हावामा उड्ने त्यस्तो एउटा पाइलटलाई गाली गरेर हुन्छ यार। पाइलट त एउटा भगवान हुन्छ, एउटा हावामाथि कुदाउने एउटा पाइलट त भगवान हुन्छ हाम्रो लागि।
हो नि,
त्यो हिसाबले गर्दा जुन अहिले जुन जुन व्यक्तिहरूले चाहिँ एउटा मृत्यु भइसकेको छ उहाँहरूका परिवारलाई एकदम सम्मान साथ प्रधानमन्त्रीले पनि दिनुभएको छ। हामीले पनि के भन्नुपर्छ, उहाँहरूको आत्माले शान्ति पाओस्, राम्रो होस् होइन, र हाम्रो जुन पाइलट हुनुहुन्छ उहाँ बच्नुहोस्, किनभने तपाईँको उहाँ बचिसकेपछि राम्रो पनि हुन्छ। अब अहिले उहाँ एउटा भनौँ न अक्सिजनमा हुनुहुन्छ, मृत्यु र एउटा जीवनसँग सङ्घर्ष खेल्नु हुँदैछ होइन। त्यो हिसाबले गर्दा हामी प्रत्येक नागरिकले पनि यो एयरपोर्टको बारेमा चाहिँ आवाज उठाउनै पर्छ। किन उठाउनु पर्छ भने यिनीहरू खालि पैसा कमाउने धन्धोमा लागेका छन्। तपाईँको नाइट गाडीको बस हुन्छ नि दाइ, त्यसमा टिकट बेचे जस्तै बेच्छन् यिनीहरू। त्यो हिसाबले गर्दा सम्पूर्ण मिडिया दाजुभाइ र सम्पूर्ण दर्शकहरूले यस्तो कुराको आवाज उठाउनुपर्छ। हस्, thank you.
यसो गरौँ न, एकचोटि फोन आइरहेछ, एयरपोर्टको वस्तुस्थिति के छ,
हजुर हजुर,
ओके
हामी कुनै हल्ला खल्ला गर्ने होइन, एकचोटि हेरेर बुझेर आउँ नि त, जाउँ।
जाउँ न त न भाइ।
ओके।
हस्, thank you.